लुम्बिनीका निकम्माहरू, लुम्बिनीका निकम्मा उपमेयरहरू यही ठाउँमा चिया खान आउँछन्, यही ठाउँमा चिया गफ हुन्छ, तर यो बाटो देखिन्न। के आँखामा रतन्धो भएको छ? कहिले बन्छ त उपमेयरज्यू, कार्यवाहक मेयरज्यू, यो कहिले बन्छ तपाईँको बाटो? कहिले बनाइदिनुहुन्छ? यो टेन्डर भएको 2 महिनाभन्दा बढी भयो। ठेकदार कहिले आफ्नो मेसिन लिएर आउँछ, कहिले जेसिबी लिएर आउँछ, कुनै खबर छ? कि आँखाको औषधि हामीले गराइदिनुपर्छ, आँखाको नदेखिने ड्राप हामी किनिदिनुपर्छ, जनताले किनिदिनुपर्छ? जनताको लागि केही गर्न नसके तापनि लुम्बिनी सांस्कृतिक नगरपालिका लुम्बिनीवासीको लागि राम्रो राम्रो स्विमिङ पुल बनाइदिएको छ। दर्शकबिन, यति बेला हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको एउटा आर्थिक जो जहाँबाट सबभन्दा ठुलो रकम अर्थतन्त्र नै भनौँ त्यो बजारमा हामी छौँ, महिलवार बजारमा। यो महिलवार बजार एउटा सानो बजार मात्र नभई यो विश्वभरि चर्चित छ, किनभने लुम्बिनी सांस्कृतिक नगरपालिका भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा छ। तर लुम्बिनीका निकम्माहरू, लुम्बिनीका निकम्मा मेयर उपमेयरहरू आज 3 वर्षदेखि यहाँका व्यापारिक र यहाँका होटल व्यवसायी, यहाँका व्यक्तिहरूको जनजीवन अस्तव्यस्त बनाएका छन्। यहाँ टुरिस्ट आउन मान्दैनन्, यहाँ कुनै पनि व्यापार गर्न व्यापारीहरू लगानी गर्न खोजेका छैनन्, किनभने यो बाटो 3 वर्ष अगाडि सबै यहाँका जनताहरू घर फुटाले, तर नाला पनि 2.5 वर्ष भयो बनेको, रोड बन्न अझै पनि कुनै छाँटकाट देखिन्न। हरेक वर्ष यिनीहरूको टेन्डर पर्छ, टेन्डरको ठेकेदार कहाँ भाग्छ, के यिनीहरूको मेसो मिल्दैन, यिनीहरूको पर्सेन्टेज मिल्दैन कि यिनीहरूको के मेसो मिल्दैन, यो बाटो बनेको छैन। अझ हेरौँ, यो बेमौसमी बर्खाले यो स्विमिङ पुल बनाइदिएको छ। यिनीहरूको त्यही हो, आफू त ठुल्ठुला गाडीमा, सरकारको गाडी छ, सरकारको पेट्रोल छ, सरकारको डिजल छ, आफू हिँडेछन्, तर जनताको अवस्था कस्तो छ, अस्तव्यस्त छ। यही ठाउँमा चिया खान आउँछन्, यही ठाउँमा चिया गफ हुन्छ, तर यो बाटो देखिन्न। के आँखामा रतन्धो भएको छ? कहिले बन्छ त उपमेयरज्यू, कार्यवाहक मेयरज्यू, यो कहिले बन्छ तपाईँको बाटो? कहिले बनाइदिनुहुन्छ? यो टेन्डर भएको 2 महिनाभन्दा बढी भयो। ठेकदार कहिले आफ्नो मेसिन लिएर आउँछ, कहिले जेसिबी लिएर आउँछ, कुनै खबर छ? कि आँखाको औषधि हामीले गराइदिनुपर्छ, आँखाको नदेखिने ड्राप हामी किनिदिनुपर्छ, जनताले किनिदिनुपर्छ? ल हेर्नुहोस्, यो सानो सानो स्विमिङ पुलबाट कसरी जनता आफ्नो कपडाहरूको धुलेर आउँछन्, तर कति फोहोर हुन्छ। यही अवस्था म देखाउन चाहन्छु। विद्यार्थीहरू जान्छन्, यहाँ व्यापारीहरू जान्छन्, साइकलवाला जान्छन्, पैदल यात्री जान्छन्, कसैको खबर छैन। सबै बिचरा यही पानीबाट, यही धुलो हिलोबाट आउजाउ गरिराखेका छन्। यो अवस्था कसले बनाइदिएको छ त? के यहाँ व्यापार गर्न लायक छ? यो नगर कसरी समृद्ध बन्छ? यो नगर तपाईँहरू लुटी खानुहुन्छ, विदेशमा बेच्नुहुन्छ। हामी भगवान गौतम बुद्धको जन्मभूमि छौँ, लुम्बिनीलाई बेच्नुहुन्छ, भगवान बुद्धको नाम बेच्नुहुन्छ, तर विकास छैन। विकासको नाममा शून्य छ। अझै म देखाउँछु, को दाताले एउटा बिचरा त्यहाँ इँटाहरू खसालिदिएको छ। इँटाको अवस्था पनि त्यस्तै भएको छ। अहिले यो हिलोमा, अहिले जति यो बाटोमा चापहरू छ, यो चाप हेर्ने हो भने यो बाटोको ठुलो चाप छ, तर आज 3 वर्षदेखि यो अलपत्र परेको छ। यहाँका व्यापारीहरू सशङ्कित भएका छन्। यहाँ गाडीहरू चल्न थाल्यो भने सबैको कपडामा र शरीरमा यो पानीको छिटाहरू पर्छ, यो हिलोहरू पर्छ। के गरौँ त, बिचारहरू बाध्य भएका छन्। कर त्यतिकै चर्को छ यिनीहरूको। तर हेर्नुहोस्, यो अवस्था म देखाउँछु। शिशिर मिश्र मात्र बोलेको छैन, यो अवस्था बोलेको छ। के भएको छ यहाँ? मान्छे हिँड्न, यहाँका टुरिस्टहरू हिँड्न बाध्य भएका छन्। एकचोटि लुम्बिनीमा आयो भने फर्केर आउँदैनन्, किनभने यहाँको अवस्था अस्तव्यस्त छ, यहाँको लाइटको अवस्था त्यस्तै छ, यहाँको सुरक्षा हेर्ने हो भने त्यस्तै छ। तर के गर्नु, बेखबर। कुर्सी पाएका छन्, ठुल्ठुला गाडी पाएका छन्, डिजल पेट्रोल सरकारको छँदैछ, देखिन्न। अब आसमानमा चिलगाडीमा हिँड्ने यिनीहरू, तर यो अब बाटोमा हिँड्दैनन्। मेरो अनुरोध छ, सम्पूर्ण पदाधिकारीलाई मेरो अनुरोध छ, लुम्बिनी सांस्कृतिक नगरपालिकाको सबभन्दा ठुलो बजार हो र पर्यटकको दृष्टिकोणले हेर्ने हो भने सबभन्दा बढी पर्यटक आउने ठाउँ महिलवार बजार हो। यसलाई अस्तव्यस्त नबनाऊ, यसलाई जति सक्दो हुन्छ, जति छिटो हुन्छ यसलाई बनाउने कोसिस गर्नुहोस्। यदि सक्नुहुन्न भने यो जनतालाई गुमराह म नपारौँ र यो जनतालाई जति कर उठाउँदै हुनुहुन्छ बरु भनिदिउँ कि जनता तपाईँहरू आफ्नै आफ्नो तरिकाले बनाउनुहोस्। यो जनतालाई परेशान गर्न, जनतालाई दुःख दिने काम अब छोडौँ। यो हेर्नुहोस्, यही बाटोले बोल्दैछ, हामी बोले छैनौँ। यो हामी पनि वेट गर्दा गर्दै, यहाँको जनता वेट गर्दा गर्दै आज आजित भएर, मेरो अफिस यहीँ नजिक छ, आजित भएका जनताहरू कि बाटो कहिले बन्छ त, बाटोको यो निर्माण, बाटो राम्रो देख्नको लागि जनताहरूको आँखा अहिले तर्सित भएको छ, कहिले बन्छ त? यो बाटो नबन्दा के के समस्याहरू छ?
हजुर नमस्ते। अनि समस्या त हाम्रो धेरै छ यहाँ, के बाटो नघाटो नबनेर अनि त्यसपछि यहाँ धुलोहरू उड्छ, दोकानमा कति धुलो पस्छ, अनि यो पार्किङ हेर्नु पार्किङ पनि छैन केही, कहाँ गाडी कस्टमर पनि आउन गाह्रो मान्छन् यता, व्यापार कति एकदम केही
नगरपालिकाले यहाँ तपाईँहरूको दर्ताहरू गराउन आएको कि नै?
आउँछन्, आउनु त डेली आउँछन्, तिनीहरू त एकदम प्रेसर गर्छन् कि तिनीहरू नगर के अरे दर्ता गर्नु, दर्ता गर्नु भनेर।
दर्ता गर्नु, तर यहाँ सेवा सुविधा छैन।
सेवा सुविधा छैन, केही छैन। तिनीहरू त पनि हेरेका छन् कि बाटो कस्तो छ भनेर।
पहिलाभन्दा अहिले व्यापार कस्तो छ?
छैन, अहिले त एकदम डाउन छ, व्यापार छैन,
डाउन पनि, व्यापार पनि छैन है,
छैन व्यापार। अब यस्तो बाटोले गर्दा कहाँ मान्छे आउनै मान्दैनन् यता। त्यो व्यापारी के अरे उतै बस्छन् भन्छन्, यता गाउँ हो भनेर आउँदै आउँदैनन्, गाउँ जस्तै भनेर।
गाउँ जस्तो बनाइदिएछन्, यो सहर जस्तो फिलिङ भएन,
छैन, गाउँ जस्तै हो, सहर जस्तो छैन यता।
छैन। सुन्नुभयो, यो एउटा पीडा, यहाँ हृदयको पीडा निस्किराखेको छ। त्यही भएर त यहाँका युवा, यहाँका व्यवसायीहरू पलायन हुँदैछन्, विदेश पलायन हुँदैछन्। नगरपालिकाको नाममा ठुलो ठुलो रकम उठाउँछन्, कर ठुलो ठुलो लगाउँछन्, ठुलो ठुलो कुरा गर्छन्, तर यहाँको जनता, व्यवसायी, पर्यटकलाई कुनै पनि सेवा सुविधा छैन। यी केतना दिन पहिले टुटल घर?
और 2 साल लगभग 3 साल तो हो ही गए।
3 साल होइ गइल।
हाँ,
अभी नि रोडमा देखा जाते कनै कौन अवस्था बा?
अरे बहुत देखता है सब है, कहूँ अब मैं कहे जरूरी है।
आप लोग के आस बा कि रोडमा पनि
अब कुछ आशा नहीं लागता, हर साल तो सुना जाता कि दशहरा बाद बनी, दशहरा बाद बनी, अब 3 साल हो ही गए।
3 दशहरा बित गइल।
हाँ, नाली बनत के इतना बवाल कर इनको मिले घर तोड़ दो, तोड़ दो तुरंत। अब बनात के टाइम में सबके ऊ होता है।
यी केकर दोष होइ सकला, केकर गल्ती होइ सकला?
अब क्या कर बता दे, यहाँ के नेता के लिए होई जे अगुआ होई ते ही खोई तो और क्या कर है।
नेता लोग के गल्ती होई।
तो अब नेता लोग करिए कि नगर पालिका।
अच्छा, यहाँ बर्खा में का कहला कनै होला, ओकरे बाद बर्खा नाइ होला, घाम होला, धुर उड़ाला।
हाँ, धूर तो उड़बे करला है, पूरा भीतर भीतर तक धूर, पूरा अंदर तक धूर जाई।
घर में आप लोग का धूर जाला? सुन्नुभयो, यहाँको स्थानीय, यहाँको वासीहरू बिचराहरू आफ्नो घर पनि फुटाल्नुभयो, आएर जेसिबी के अरे डोजर लगाएर घर फुटालेका हुन्।
नंबरी जमीन हमार बरंडा पूरा नंबरी जमीन में रहा पूरा। अब योगदान करो के सब मिले पूरा एकोट गए, पूरा नेता लोग यहाँ जबरदस्ती कह के।
के के नेता आइल लालो टाइम पे?
अरे अब क्या क्या बताओ जाए, सब स्थानीय नेता यहाँ के लेके गाँव तक ले सब नेता तो है घर घर।
यहाँ धुलोबाट नेता निस्किन्छन्, हाम्रो टोल समाजमा धुलोमा नेता निस्किन्छन्, तर धुलो खाने नेताहरू आउन्नन् है। यहाँ धुलो खाने जनता हो, धुलो खाने नेता आउन्नन्, जनताले धुलो खान्छन्। यहाँ हेर्नुहोस् त, यता यस्तो लाग्छ यो बजार होइन जस्तो लाग्छ, यो यस्तो लागेको छ उजाड, यो त भन्छ नि त, के भन्छ यो भूत बङ्गलाहरू जस्तो, त्यस्तै यो बनाइदिएछन्। न त मान्छे हिँड्न लायक छ, न त यहाँ व्यापार गर्न लायक छ, न त कुनै पनि पसल खोल्न लायक छ। किनभने पसल खोल्यो भने धुलो हिलो, यहाँ व्यापारिक कुनै पनि दृष्टिकोणले अहिले छैन। मेन चोकतिर अलिअलि छ, त्यो पनि त्यहाँ पनि त्यस्तै अवस्था छ, फोहोर ठुसठुस्ती गनाउँछ।